सुमुखचैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक। ओम श्री गणेशाय नमः। अनि सम्पूर्ण दर्शक श्रोतावृन्दमा हार्दिक नमस्कार छ, हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्योतिष बिष्णु गौतममा। आज म विशेष प्रसङ्गको साथमा उपस्थित भएको छु। बुध ग्रहको प्रभाव, बुध ग्रह मजबुत हुँदा कस्तो फल प्राप्त हुँदैछ र बुध ग्रह कमजोरको प्रभाव कस्तो पर्नेछ र अहिले कुन राशिको लागि बुध ग्रहको नकारात्मक प्रभाव परिरहेको छ, यसको सम्पूर्ण जानकारी ल्याएर हजुर सामु उपस्थित भएको छु। र बुध ग्रहले अबको 15 दिनसम्म केही नकारात्मक प्रभाव दिँदैछ। जेठ 18 गते शुक्रबारदेखि जेठ 32 गतेसम्म बुध ग्रहले केही राशिहरूलाई नकारात्मक प्रभाव दिँदैछ। त्यो नकारात्मक प्रभावको कारण ती राशिहरू विभिन्न समस्यामा पर्ने हुन्छ र बुध ग्रह कमजोर हुँदा के के समस्या हुन्छ र मजबुत हुँदा के फल प्राप्ति हुन्छ, यो बुझ्नुपर्ने हुन्छ। ज्योतिष शास्त्र अनुसार बुध ग्रह बुद्धिको कारक ग्रहको रूपमा मानिन्छ। बुध ग्रहलाई व्यापारको ग्रह पनि भन्ने गरिन्छ। बोलीको ग्रह बुधसँग रहेको हुन्छ। त्यस्तै तर्क शक्ति रहनु पनि बुध ग्रहको राम्रो प्रभाव पर्नु हो। र बुध ग्रहले नाक कान घाँटी सम्बन्धी र छाला सम्बन्धी विशेष समस्या दिने रहन्छ। यदि बुध ग्रह राम्रो छ भने व्यक्तित्व क्षमता वृद्धिमा रहने हुन्छ। व्यक्तिको प्रभाव तर्कशीलता अगाडि बढ्ने रहन्छ। गणितीय विषय सफलता प्राप्ति रहने रहन्छ। र बुध ग्रहको केही समस्या हामीले बुझ्नको लागि केही लक्षणहरू र त्यसको उपायहरू पनि हामीले बताउन गइरहेका छौँ। हजुरले यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुहोला। साथै कुन राशिको लागि नकारात्मक पर्दैछ ती 5 राशिहरू अबको 15 दिनसम्म आफूमा पीडा बोध गर्ने रहन्छ, आफूमा खिन्नता प्राप्ति रहन्छ, बोलीमा नकारात्मक अथवा दुष्प्रभाव रहने रहन्छ, आर्थिकमा डुब्दै जाने रहन्छ, ऋणमा समस्या पर्ने रहन्छ। ती राशिहरूको बारेमा जानकारी गराउनेछु। पहिले बुझौँ बुध ग्रह कमजोर हुँदा समस्या के पर्छ। बुध ग्रह कमजोर हुँदा आफूमा आफ्नो विश्वास कमी रहने हुन्छ, आर्थिक स्थिति घट्दै जाने देखिन्छ, साथै बोलीको प्रभाव नकारात्मक भइरहेको बुझ्न सकिन्छ। शरीरमा घाँटी सम्बन्धी समस्या उत्पन्न हुन्छ। त्यस्तै आफ्नो कार्यमा कतै विरोध भइरहेको र कतै कुरा काटिरहेको महसुस हुने गर्छ। व्यापार व्यवसायमा समस्या भइरहेको, व्यापारमा वृद्धि नभएको र अब व्यापार हुँदैन कि भन्ने सोच पलाउने त्यो किसिमको वातावरण रहने हुन्छ। र बुध ग्रहलाई राजकुमार ग्रहको रूपमा लिने गरिन्छ र राजकुमार ग्रह भएको हुँदा आफूमा परिवारबाट कतै नकारात्मक प्रभाव भइरहेको भन्ने महसुस हुन सक्छ।
त्यस्तै बुध ग्रहले शरीरमा घाँटी सम्बन्धी, नाक सम्बन्धी, जिब्रो सम्बन्धी, मुख सम्बन्धी पनि समस्या दिने गर्छ। जिब्रोमा खटिरा आउनु, मुख चिलाइरहनु, कानमा समस्या देखिनु, यो पनि बुध ग्रहको केही नकारात्मक प्रभावको कारण रहने हुन्छ। यसरी बुध ग्रह नकारात्मक रहँदा हामीमा आत्मबल कमी रहने हुन्छ र हामीले बुध ग्रहलाई मजबुत बनाउने केही उपायहरू यस भिडियोको अन्तिममा राख्नेछौँ। हजुरले हाम्रो भिडियोलाई अन्तिम समय हेरिदिनुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। हामीले यस्तै महत्त्वपूर्ण भिडियो अपलोड गरिरहेका हुन्छौँ। मैले यस भिडियोमा ती 5 राशिहरू जसले यो 15 दिनभित्रमा आफ्नो जीवन नकारात्मक प्रभावमा गइरहेको, आफू कमजोर भइरहेको, अध्ययनमा असफलता प्राप्ति भइरहेको महसुस गर्नेछन्, ती 5 राशिको बारेमा मैले हजुरलाई जानकारी गराउन गइरहेको छु। ती 5 राशिहरूलाई कहिलेदेखि समस्या पर्दैछ त यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। 2081 साल ज्येष्ठ 18 गतेदेखि ज्येष्ठ 32 गतेसम्म ती 5 राशिहरू समस्यामा पर्दैछन् र ती 5 राशिहरू बुध ग्रहको कारण गोचरमा मेष राशिदेखि बुध ग्रह वृष राशिमा अहिले गोचर गर्दैछ यो 15 दिनसम्म। यो 15 दिनसम्म यी 5 राशिहरू विशेष सावधानी अपनाउनु पर्ने रहन्छ र ती 5 राशिहरूमध्ये सबैभन्दा पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशिदेखि बुध ग्रहको प्रभाव 12औं भागमा हुन गइरहेको छ। 12 भाव भनेको खर्चको भाव हो र 12 भाव भनेको यात्राको भाव हो र मिथुन राशिको लागि वैदेशिक यात्रा रहन सक्ने हुन्छ, तर केही कष्टकर देखिन्छ, थोरै लाभदायक रहन्छ र यो समयमा दुर्घटनाको योग पर्न सक्ने रहन्छ। यो समयमा अस्पतालको बसाई, विशेष गरी रोग सम्बन्धी मैले हजुरलाई जानकारी गराइसकेको छु र रोगमा नाक, कान, घाँटी, छाला सम्बन्धी समस्या पर्ने हुन्छ। यसरी यी मिथुन राशिको लागि अहिलेको समय खर्चयुक्त रहनेछ, रोगयुक्त रहनेछ र टाढाको यात्रा रहनेछ। परिवारबाट बिछोडिनु पर्ने समय रहनेछ र मिथुन राशिले केही बुध ग्रहका उपायहरू अपनाउनु पर्ने रहन्छ र ती उपायको बारेमा मैले यस भिडियोको अन्तिममा जानकारी गराउनेछु। अन्तिमसम्म यहाँले भिडियो हेर्नुहोला। र त्यस्तै अर्को राशि रहेको छ तुला राशि र तुला राशिको लागि बुध ग्रह अष्टम प्रभावमा पर्नेछ। बुध ग्रहको लागि अष्टम जब प्रभाव पर्दैछ राशि भने बोलीमा समस्या पर्ने रहन्छ। तपाईले जुन कुरा बोल्दै हुनुहुन्छ अथवा अरूलाई तर्क गरेर बुझाउँदै हुनुहुन्छ, अवश्य नै त्यो प्रभाव नकारात्मक पर्नेछ। साथै अनुसन्धानका क्षेत्रहरू कमजोर पर्ने देखिन्छ। अचानक रूपमा आफन्तमा विरोध भएको महसुस हुन्छ। शरीर गल्दै गएको, शिथिल भएको देखिन्छ। अल्छीपना वृद्धि रहन सक्ने हुन्छ। तुला राशिले यो समयमा आफ्नो शरीरलाई बचाउन, आफ्नो अनुसन्धानात्मक विषयलाई जोगाउन बुध ग्रहको केही उपाय गर्नुपर्ने हुन्छ। त्यो उपाय अन्तिममा जानकारी गराउने नै छु। र अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि दाम्पत्य जीवनमा कतै नकारात्मक प्रभाव पर्नेछ। अहिले बुध ग्रहको प्रभाव सप्तम भावमा परिरहेको छ र दृष्टि वृश्चिक राशिमा रहनेछ बुध ग्रहको। बुध ग्रह नपुंसक ग्रह हो, जसकारण बुध ग्रहले परिवारमा, सम्बन्धमा र बोलीचालीमा नकारात्मक प्रभाव दिनेछ। व्यापार व्यवसायमा नोक्सानको प्रभाव पार्नेछ। व्यापार व्यवसाय अगाडि बढिरहेको छ, चलिरहेको छ भने व्यापार व्यवसायमा कतै रोकावट गर्ने, कतै तपाईको व्यापार व्यवसायमा नकारात्मक प्रभाव पार्दिने व्यक्ति आइपुग्ने रहन्छ र त्यो परिवारकै कारणले पनि व्यापार व्यवसाय तपाईको नोक्सानमा पर्न सक्छ। अति नै बुझेर यहाँले कार्य गर्नुपर्ने रहन्छ। समस्यामा पर्दैछ वृश्चिक राशि। र त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशिदेखि प्रभाव बुध ग्रहको षष्ठ भावमा पर्दैछ र षष्ठ भाव भनेको प्रतिस्पर्धात्मक भाव हो र बुध ग्रहको 6 भावमा पर्नुलाई सकारात्मक प्रभाव मान्न सकिँदैन। र बुध ग्रह भनेको शत्रु विजय गराउन सक्ने अथवा शत्रुलाई जित्न सक्ने रहँदैन। तब शत्रुबाट तपाईको विरोध हुनेछ। प्रतिस्पर्धात्मक क्षेत्र अगाडि बढ्न सक्ने छैन। खेलकुदमा तपाईको राम्रो प्रदर्शन रहन सक्ने छैन। कतै ऋणको समस्या, कतै रोगको समस्या र कतै शत्रुको समस्याले यो 15 दिन बित्न सक्नेछ। यो 15 दिनभित्रमा तपाईमा आत्मबल कमी रहनेछ, शरीर शिथिल हुँदै जानेछ, हजुरको कार्यमा बाधा अवरोध गर्ने व्यक्ति आइपुग्नेछ। जसलाई तपाईले मित्र सम्झिनु भएको हुन्छ त्यो व्यक्ति शत्रु बन्नेछ। र सकारात्मक भन्दा नकारात्मक प्रभाव धनु राशिमा बुध ग्रहको पर्ने देखिन्छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको प्रभाव बुध ग्रहको चतुर्थ भावमा पर्दैछ, जस कारणले कुम्भ राशि परिवारबाट पीडित हुनुपर्ने देखिन्छ। परिवारले हजुरलाई नकारात्मक प्रभाव पार्नेछ। परिवारदेखि नै यहाँका कार्य रोकावटमा जानेछन्। कतै गाडी सम्बन्धी, कतै भूमि सम्बन्धी, कतै परिवार सम्बन्धी समस्या परि नै रहनेछ। भूमिमा दोष पर्न सक्नेछ। यहाँको चतुर्थ प्रभाव छातीमा पनि समस्या देखिन सक्नेछ, जस कारणले यहाँले आफूलाई अस्पतालमा पुर्याउने प्रभाव परिरहेको छ। यहाँहरूले विशेष ख्याल गर्नुपर्ने देखिन्छ। विशेष गरी मिथुन राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि र कुम्भ राशि। र यी नकारात्मक प्रभावलाई कम गर्नको लागि विभिन्न उपायहरू अपनाउनु पर्ने रहन्छ। त्यो उपाय यदि यहाँले अपनाउन सक्नुभयो, त्यो उपाय गर्न सक्नुभयो भने सकारात्मक प्रभाव यहाँमाथि पर्ने रहन्छ। र सबैभन्दा पहिले गर्नुपर्ने के त भन्दा सप्तशती दुर्गाको पाठ गर्नुपर्ने रहन्छ। यदि यहाँले दुर्गाको पाठ गर्नुभयो भने माता दुर्गाको दृष्टि यहाँमाथि पर्नेछ, जसकारण नकारात्मक प्रभावलाई सकारात्मक ऊर्जामा बदल्न सक्नेछ। यहाँले त्यही रूपमा ऋणहर्ता गणेश स्तोत्र पाठ गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी गणेशजीलाई दुबो चढाउनु पर्ने देखिन्छ। त्यस्तै सूर्यास्त हुनुभन्दा अगाडि गाईलाई हरियो घाँस यदि यहाँले खुवाउनु भयो भने सकारात्मक प्रभाव पर्ने रहन्छ। र महत्त्वपूर्ण उपाय भनेको चारमुखी रुद्राक्ष यहाँले धारण गर्नुभयो भने हजुरको बोलीमा मधुरता बढ्नेछ। र कसै कसैको देखिरहेको छ घरमा छोरालाई कुनै काम अराउँदाखेरि झगडा गर्ने, छोरीलाई कुनै काम अराउँदाखेरि नकारात्मक दृष्टि दिने र परिवारमा कतै बोलीचालीको तालमेल नभइरहेको यस्तो प्रभाव यदि तपाईमा परेको छ भने चारमुखी रुद्राक्ष धारण गर्नुहोस्। र रुद्राक्ष धारणको विधि मैले यहाँहरूलाई जानकारी गराउनेछु। हजुरले मेरो यस युट्युब च्यानलमा पनि आफ्नो नम्बर दिन सक्नुहुन्छ र मेरो वाट्सएप नम्बर, भाइबर नम्बर र जिमेलमा र मेरो डाइरेक्ट नम्बरमा पनि फोन सम्पर्क गर्न सक्नुहुन्छ। र मैले डिस्क्रिप्सनमा सम्पूर्ण जानकारी दिएको छु। त्यस्तै अर्को उपाय रहेको छ हरियो तरकारी दान गर्नु र आफूले ग्रहण गर्नु। यो समयमा 15 दिनसम्म तपाईले हरियो साग सब्जी प्रयोग गर्नुभयो भने तपाईमा नकारात्मक प्रभाव पर्दैन। र शङ्खको दान, हरियो वस्त्रको दान र हरियो तरकारीको दान अत्यन्तै उत्कृष्ट रहने हुन्छ यो समयमा हामीले कार्य गर्यौं भने। यसरी बुधबारको दिन मिलाएर तपाईले यो कार्य गर्नुभयो भने तपाईको जीवन सकारात्मक हुँदै, हौसला वृद्धि हुँदै प्रशंसनीय बन्नेछ। हजुरको बोलीको प्रभाव निरन्तर बढ्नै रहन्छ। यसरी 2081 साल ज्येष्ठ 18 गतेदेखि ज्येष्ठ 32 गतेसम्म यी 5 राशिहरू समस्यामा पर्दैछन्, यो कुरा बुझ्नुपर्ने रहन्छ। अन्तिम समयसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र यहाँका कुनै समस्याहरू छन् भने मलाई सम्झिन सक्नुहुन्छ र उपाय मैले यहाँलाई बताउनेछु। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।